नमस्ते गाइज, it's me Sushal Rai र मेरो च्यानलमा भिडियोहरू आउँछ, तपाईँहरूलाई थाहा छ। र म्याक्सिमम् मुकबाङ भिडियोजहरू हुन्छ र अरू कमेडी भिडियोजहरू पनि हामीले ट्राई गरि नै राख्छौँ, तपाईँहरूलाई कतिको मनपर्छ पर्दैन भनेर। र आज हामीले एउटा मुकबाङ भिडियो सुट गरेको थियौँ। So like it's a total flop video, किनकि लाइक हाम्रो प्रिपरेसन राम्रो भएको थिएन, लाइक हाम्रो कमजोरी हो, सबै कुरा एकदम एकदम एकदमै नराम्रो भयो। बिचबिचमा धेरै कुराहरू बिग्रियो, खानेकुरामा स्पाइसिनेस हामीले सोचेको भन्दा ओभरफ्लो भयो र हाम्रो ब्याकग्राउन्ड पनि खासै राम्रो भएन। That's why आजको त्यो भिडियो चाहिँ फ्लप भयो। बट म सक्दो ट्राई गर्छु दिनकै भिडियो लाउनु, कज लाइक तपाईँहरूलाई लाइक हाम्रो प्रेजेन्स चाहिँ थाहा भइराखोस् भन्ने पाराले म भिडियो लगाइ नै राख्थेँ। सो मैले हिजो पनि भिडियो लगाएको थिइनँ, आजको भिडियो अलिकति एक्सपेन्सिभ खालके बनाउँछु भनेर। सो गाइज, आजको भिडियो चाहिँ अलिकति फ्लप भयो। सो तर पनि म त्यो भिडियो चाहिँ अपलोड गर्न लागेको छु र सो तपाईँहरूले हेरिदिनु होला। र नराम्रो भएको छ, I know that, like it's a flop video, I know, but त्यो पनि हेरिदिनु होला। Thank you.
Hello guys,
welcome to our new mukbang video. र आजको मुकबाङ भिडियो अलिकति स्पेसल छ, किनकि धेरै दिनदेखि नै म प्रयास गरेको थिएँ तपाईँहरूको सामु एउटा बोन म्यारोवाला मुकबाङ भिडियो लिएर आऊँ भनेर। सो आज हामीसँग हुन्छ हाम्रो साथी रुबेन
अनि
म सुशल राई। र हामीसँग छ यो बोन म्यारोवाला, यो बफको बोन म्यारोवाला मासु। हामीले त्यो दोकानमा गएर भन्नु लगाएर मिलाएर काट्नु लगाएको छौँ। र यहाँ करेन्ट चाउचाउ छ हामीसँग, र यो क्यारोट भयो, अनि यो अनियनहरू छ। र आजको हाम्रो मुकबाङ भिडियोमा यति छ। र खै हाम्रो चिसो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
चिसो आउँदैछ लिएर हाम्रो रिजन परियार।
It's the biggest piece of dog shit.
Okay, thank you. सुरु गर्दैछौँ हामी।
इङ्ग्लिसहरूले चाहिँ चस गर्छ।
अमेरिका क्या कहता था? क्या हो तुम?
जोक।
मैले चाहिँ फर्स्टमै किन हालेको फेरि भन्दाखेरि चाहिँ काँटा चलाउन आउँदैन कि हातले खानु पनि भयो।
आ गई, आ गई, माल आ गया, आ गया, आ गया।
गाइस, हेर्न सक्नुहुन्छ कसरी।
टुङ टुङ साहुर यत्रो हो यो।
वाह, क्या मुस्कुराहट है, जैसे मुंह में लिया हो।
भयो, भयो, भयो। काम। भयो, भयो, डन।
तपाईँहरूको लागि भनेर फन्नी मोमेन्ट्स पनि ल्याएको छु बिचमा टप्पसँगले गएर सर्ट भिडियोमा तपाईँहरूले गएर हेरिदिनु होला। ठिकै भयो नि।
नाइस भएको छ। पिरो।
ओइ, पिरो है।
पिरो रहेछ।
अनि चाहिँ गाइस होइन, अघि खाना पनि खाएको भएर गाह्रो भयो कि अलिकति।
पिरो छ, साह्रै पिरो लागेछ। अति पिरो यो त, खुट्टा त साह्रो पिरो। 1 2 3 4 5 6 7 8 9 10। के हुन्छ भने होइन, यो टोक्नु नसक्ने थाहा भइसक्यो होइन। बिस्तारै बिस्तारै पिरो भयो, बिस्तारै साह्रो साह्रो नभन्नु होइन, बिस्तारै बिस्तारै पिरो भयो पिरो भयो पिरो भयो भन्दा भन्दै होइन सकिने भयो गाइज भनेर छोड्नु र अब स्ट्रङ भयो, लास्टै डह्रो भएछ हौ।
फेरि त उयो गर्नुपर्छ।
सिटी I think 2-3 city अझै लाउनुपर्छ होला, त्यसरी नै सक्नु ल। बिस्तारै 1 2 3 4 5 6 7 8 9 10 भन्छु अनि स्टार्ट गरेर 1 2 3 4 5 6 7 8 9 10। लास्टै पिरो हो।
पसिना निकाल्दै मेरो पिरो लिएर न। राँगा खुट्टा हो गाइस होइन, गाउँमा काट्दैछ, गाउँबाट झरेको तपाईँहरूको लागि भिडियोमा। पाइन्छ बजारमा पनि पाइन्छ होइन, तर
ब्रो यो कसरी खाने यार, लास्टै पिरो भयो यार। पिरो बेसी लागेको छ कि? पिरो कति लागेको छ? ओभर पिरो भयो त। मुकबाङमा सक्ने भनेर है। गाइज आँटै होइन टोक्ने नै, ओभर पिरो भयो।
गाइस गुदा गुदा।
पिरो छ, ओभर पिरो भयो यार।
मासु चाहिँ मिठो गाइस होइन, त्यो गाउँबाट ल्याएको खुट्टा हो होइन, भैँसीको, भैँसी होइन राँगाको, भैँसी भन्दा अलिक कस्तो सुनिन्छ होइन, बजारमा पनि पाइन्छ तर पनि होइन हाम्रो गाउँमा चाहिँ अलिक सस्तो पाइन्छ कि, मतलब धन्दा गर्ने पाइन्छ, फ्रीको खुट्टा हो होइन।
त्यही भित्रको चाहिँ पिरो रहेछ। बाहिरको त ओभर भयो साथी, मलाई आँटै आएन टोक्नु बाहिर।
गाइस एकदमै पिरो भयो क्या अब चाहिँ।
झन् उयो त झोल कसरी खानु?
यसको लागि भने सुप पनि बनाएको थियो गाइस होइन, सुप झन् पिरो छ, थोरै ट्राई गरेर देखाइदिन्छौँ हामी। खै सुप यसको
नखाएर ओभर पिरो रहेछ सुप त सबैलाई।
गाजरमा धरिसक्यो पिरो भएर गाइस, टोक्नु नसकेर चाहिँ नभन्नु गाइस, पिरै भएर हो।
बाहिर पैसा चाहिँ कसै करेन्ट खाएको साथी, यस्तो पिरो भयो। मलाई आँटै आएन, बाहिरको चबाउनै आँट आएन म त।
झन् कस्तो पिरो।
साथी कति धेरै पिरो लाग्यो यार, अब भिडियो बिग्रेन यो। भिडियो बिग्रियो होइन अब यो कस्तो पिरो लगाएको, कतिवटा खोर्सानी लाग्थ्यो भनेर नलागे।
धुलो लागिरहेन।
अकबरे खोर्सानी सायद गाउँमै फलेको थियो पनि होइन, त्यो भएर लास्टै पिरो भयो। पाँचवटा भनेको चाहिँ अनि अकबरे गाउँको त्यो राँगे खोर्सानी हुन्छ नि, त्यसले चाहिँ एउटा खोर्सानीले एउटा भैँसी डल्लै मोल दिन्छ अनि यहाँ चाहिँ पाँचवटा हाल्दैछ। परान खुस्को।
सरी गाइस, आजको मुकबाङ चाहिँ फेल मुकबाङ भयो जस्तो लाग्यो मलाई चाहिँ। ओभर पिरो भयो, बाहिरको फ्लेभर त ठिकै हो तर ओभर पिरो लास्टै पिरो, आँटै नहुने, टोक्न आँटै आएन।
चिनी हालेर गाइस
मुकबाङ फेल भयो यार आजको।
बस निकल गई तेरी सारी आकड़, सारी हेकड़ी है।
ब्रो यार मुकबाङ फेल भयो यार, कस्तो भयो यार।
ट्राई
सक्दैन हो आम्मा, ट्राई ट्राईहरू कहाँ आजको।
तिमी खाउँदा एउटा कति पिरो छ नि थाहा हुँदैन।
एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा।
हामीले खाएर बसिरहेको।
अनि त्यसैले पो भरे खाने भन्दाखेरि ओभर पिरो छ साथी, कसम भनेको ओट त्यो मतलब आँटै आएन क्या, त्यो टोक्नै आँट आएन।
एउटा त खाऊ।
अब के भन्नु, अब वास हाल्नु, वास हाल्नु एकचोटि।
अब यसलाई कोडलमा
कमेन्ट गर्नु के गरेर ठिक हुन्छ गाइस।
3 दिन भने फ्रिजमा राख्छौँ हामी भनेर फेरि।
यस्तै भयो गाइस, आजको मुकबाङ चाहिँ कसम फेल भयो यार यो। अनि कोही न गाइस, जति भिडियो हुन्छ हामी त्यति अपलोड गर्नेछौँ।
तर पनि तपाईँहरूको लागि सधैँ एउटा एउटा भिडियो ल्याएर हामी आइरहने हुन्छौँ। र त्यतिखेरसम्मको लागि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ तपाईँहरूले नभुल्नु होला र बेल आइकन दबालाई किरिङ्गे बजाइदिनु होला।
अनि फेरि पनि हाम्रो तर्फदेखि सरी, आज मुकबाङ मैले हिजो पनि पोस्ट गरिनँ र आज चाहिँ राम्रै खालको मुकबाङ पोस्ट गर्ने भनेर सोचिरहेको थिएँ, तर यही भयो, यो चाहिँ लास्टै पिरो भयो। Sorry guys for today's mukbang. अर्को पालि सक्दो हामी यस्तै खालको तर राम्रो खालको भिडियो ल्याउनेछौँ। सो आजको लागि एपोलोजी
लोजी
माग्दै sorry guys for today's video. र यति नै आजको लागि। त्यसैले if you like then like, share, comment गरिदिनु होला। र यति हो साथी।
सब्सक्राइब।